सबैजनालाई यो वृन्दावन गौशाला केही वर्षदेखि यो चाहिँ खास गरी भन्ने हो भने खोलाको किनार यो जमिन चाहिँ त्यतिकै खेर गइरहेको जमिनलाई हाम्रो दिनबन्धुज्यूले गुरुज्यूले आएर यो आश्रमको रूपमा यो मन्दिरको रूपमा गौशाला नयाँ वृन्दावन गौशाला नामाकरण गरेर यो क्षेत्रको विकासमा यो स्थानीय क्षेत्रका अगुवाहरू लगायतको चाहिँ अगुवाईमा यसरी आज यो रूपमा स्थापित भएको छ। भर्खर यो गाईको चाहिँ विश्वकै ठुलो प्रतिमा भनेर चाहिँ भनिएको पनि छ र यस क्षेत्रमा अहिले हामीले देख्न सक्छौँ धेरैतिरका मान्छेहरू यहाँ चाहिँ घुम्न आएको पाइयो र धार्मिक पर्यटन भन्ने एउटा नारा पनि छ है। यो धार्मिक पर्यटनको रूपमा पनि